शक्तिशाली प्रार्थना गरिदिनु भएको छ रेबिका दिदीले। र यतिखेर हामी एकैछिन म्युटहरू खोल्नेछौँ, त्यसपछि हामी हाम्रो पास्टर गुरुबालाई हामी स्वागत गर्नेछौँ, आदरणीय डेभिड गुरुबालाई। आउनुहोस् मण्डली परिवार, तालीले हामी स्वागत गर्नेछौँ।
हालेलुया।
हालेलुया, जय मसीह, जय
स्वागत छ।
हालेलुया, हालेलुया, जय मसीह
मसीह। गुरुबा।
हालेलुया।
पास्टर बुवा, स्वागत छ हजुरलाई।
जय मसीह, जय मसीह, जय मसीह।
समय चाहिँ हामी बालाई दिनेछौँ ल।
सबै सम्पूर्ण हाम्रो आज यो जुममा जोडिनु भएको अनि साथै अनलाइनमा अरू प्लेटफर्मबाट हेर्दै गर्नुभएकोहरूलाई जय मसीह। अनि साथै हाम्रो साइप्रसको मण्डली, तपाईँहरू कतिजना त्यहाँबाट हुनुहुन्छ मलाई थाहा भएन, तर विभिन्न ठाउँहरूबाट जोडिएको हुनुहुन्छ जस्तो मलाई लाग्दैछ। र सबैजनालाई फेरि पनि है हामी होम चर्च बेङ्गलोरबाट तपाईँहरूलाई एकमुष्टमा जय मसीह छ। अनि साथै पास्टर हाम्रो पास्टर रोशन पनि हुनुहुन्छ होला यहाँ, पास्टर बाउला, उहाँलाई पनि जय मसीह। अनि सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र साथै हाम्रो पास्टर आदरणीय पास्टर रोशनलाई यो मौका मलाई यसरी आज यो साँझ तपाईँहरूको बिचमा आएर बोल्ने मौका दिनुभयो अनि एकदमै धन्यवाद। म आशा गर्छु यो समयमा हामी सबै आशिषित हुनेछौँ अनि जे कुरा पनि हामी परमेश्वरको वचनबाट सुन्नेछौँ त्यसले हाम्रो भित्र हाम्रो आत्मालाई जागृत गर्नेछ, हाम्रो आत्मालाई प्रेरणा दिनेछ, बल दिनेछ, शक्ति दिनेछ, सामर्थ्य दिनेछ अनि हामी केही न केही नयाँ कुरालाई हामी हाम्रो जीवनमा सिक्नेछौँ भन्ने म आशा गर्छु। र हुन्छ, म आज तपाईँहरूको बिचमा सिधै समयलाई खेर नफालिकन म वचनतर्फ जानेछु। र आजको मेरो यो वचनको शीर्षक चाहिँ यस प्रकार छ, धर्मीहरू खजुरको रुख झैँ पस्ताउनेछन्, सरी फस्टाउनेछन् है। The righteous will flourish like a palm tree भन्ने एउटा शीर्षकलाई लिएर म तपाईँहरूको बिचमा आज केही कुराहरू सेयर गर्न गइराखेको छु। भजनसंग्रह 92:12 देखि हामीले 15 पदसम्म त्यहाँ पढ्यौँ भने हामी एउटा है यो कुरालाई हामी भेटाउँछौँ। अनि म 14 पदसम्म यहाँ पढ्नेछु है। धर्मी चाहिँ खजुरको बोझ झैँ लहलह हुन्छ त तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन् र तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्। हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन्। परमेश्वरको वचनमा परमेश्वरले आशिष दिनुभएको होस् र हाम्रो वचनको लागि प्रार्थना भइसकेको छ। सो हामी कन्टिन्यू जानेछौँ। साँचो फस्टाउनु चाहिँ परमेश्वरको प्रतिज्ञाबाट आउँछ है। God promises of true flourishing भन्ने कुरालाई चाहिँ आज हामी हेर्नेछौँ। अनि यो भजनसंग्रह 92 को खण्डलाई हामीले हेर्दै गर्दा चाहिँ यो चाहिँ साबत दिनको लागि लेखिएको एउटा गीत हो है। अनि यसले हामीलाई सम्झाउँछ कि साँचो आशिष सफलता र धन वा लामो जीवनबाट, लामो आयु, लामो जियाइबाट मात्र आउँदैन, तर परमेश्वरसँगको सही सम्बन्धबाट आउँछ है। हाम्रो सफलता भन्ने कुरा, हाम्रो आशिष भन्ने कुरा है, धन सम्पत्ति भन्ने कुरा चाहिँ हामीलाई एउटा असल, एउटा साँचो आशिष चाहिँ कहाँबाट आउँछ? हाम्रो जियाइबाट होइन, त्यो चाहिँ हाम्रो सम्बन्ध, परमेश्वरसँगको सम्बन्धबाट आउँछ है। अनि यो भजन रचयिताले चाहिँ एकदमै साहसपूर्वक घोषणा गरेको कुरा हामी देख्छौँ यहाँनिर, धर्मी चाहिँ खजुरको बोझ जस्तै लहलह हुन्छ भनेर। अनि त्यसको तुरुन्त एउटा प्रश्न हाम्रो मनमा, हामीमा एउटा प्रश्न, गम्भीर प्रश्न उठ्छ। त्यो चाहिँ के हो भन्दाखेरि धर्मी चाहिँ को हो है?
Who is righteous? यसो हामी इन्टरेक्ट गरौँ। तपाईँले अनम्युट गरेर तपाईँले जवाब पनि दिन सक्नुहुन्छ। यो हामी एउटा सर्मन है जस्तो नगरेर एउटा अध्ययन को रूपमा हामी यसलाई लिउँ। के लाग्छ तपाईँहरूको लागि, तपाईँहरूको विचारमा धर्मी चाहिँ को हो?
प्रभु येशू ख्रीष्ट।
प्रभु यीशु क्रिस्ट धर्मी हुनुहुन्छ, धर्मी है, he is righteous. तर एज अ ह्युमन बिङमा हाम्रो विचारमा मानिसले के सोच्छ, धर्मी चाहिँ को हो? कसैकोमा छ केही जवाब? ओके, हामीले धर्मी चाहिँ को हो भनेर हामीले हेर्दै जाँदाखेरि अनि परमेश्वरको अगाडि, परमेश्वरको सामु कसरी कोही व्यक्ति धर्मी हुन सक्छ? धर्मी त कोही पनि हुन सक्दैन। No one can be righteous before God है, नो वान can be. केवल परमेश्वर है, हाम्रो बहिनीलाई धन्यवाद। केवल परमेश्वर मात्र धर्मी हुनुहुन्छ। He is only alone righteous. उहाँ मात्र एक परमेश्वर जो चाहिँ धर्मी हुनुहुन्छ। सो यो भजन संहितामा हामीले अध्ययन गर्दै गर्दा तर परमेश्वरको वचनले भन्छ धर्मी चाहिँ के हुनेछ? फ्लरिस हुनेछ अथवा लह लह खजुरको बोझ जस्तै हुनेछ भनेर भन्दैछ। सो हु is righteous? परमेश्वरले कसको बारेमा भन्दै हुन्छ? यो चाहिँ एउटा प्रश्न हो है। God is talking about pastors, deacons, elders, और एउटा साधारण विश्वास गर्ने व्यक्तिको लागि बोल्दै हुनुहुन्छ कि कसको लागि भन्दै हुनुहुन्छ? Who is righteous? तपाईँ र मेरो लागि यो एउटा प्रश्न छ है। के लाग्छ कसको लागि चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ? यो खण्डमा को चाहिँ राइचस हो, को चाहिँ धर्मी हो? Any guess, anyone?
परमेश्वरको वचन पालन गर्ने।
ओके, परमेश्वरको वचन पालन गर्ने। अरू कोही? अरू कसैको के? ओके, हुन्छ।
येशू ख्रीष्टको रगतद्वारा हामी सबैजना धर्मी ठहरिएका छौँ।
ओके, भेरी गुड। हामी येशू क्रिस्टको रगतद्वारा हामी धर्मी ठहरिएका छौँ। ओके, एकदमै राम्रो। ओके, ठिकै छ। हामी यस कुरालाई हेऱ्यौँ भने, किनभने बाइबलले हामीलाई यो कुरा पनि बताउँछ कि किनभने धर्मी कोही पनि छैन है, एकजना पनि छैन भनेर रोमी 3:10 भन्छ है। No one is righteous, not even one है भन्ने कुरा चाहिँ हामीले रोमी 3:10 हामी पाउँछौँ। सो यो भजनसंग्रह 92 चाहिँ मानव भलाइको प्रशंसा गरिरहेको छैन, तर मानव जीवनमा परमेश्वरको कामको प्रशंसा गरिरहेको छ है। बुझ्नु हुँदैछ होला। भजन संहिताले चाहिँ यो मानिसको धार्मिकतालाई प्रशंसा गरिरहेको छैन, तर मानिसको जीवनमा परमेश्वरको कामलाई, परमेश्वरको कार्यको प्रशंसा गरिरहेको छ है। अनि अब यहाँनिर प्रश्न को गर्दै गर्दा मेरो पहिलो पोइन्ट चाहिँ के छ भन्दा, हु is righteous, धर्मी को हो है। अनि हामीले हेऱ्यौँ वचनमा है कि धर्मी कोही पनि होइन, कोही पनि छैन भन्ने कुरालाई। अनि मेरो पहिलो यो पोइन्टको पहिलो बुँदामा हेर्दाखेरि चाहिँ हामीले के देख्छौँ भन्दाखेरि कोही पनि व्यक्ति प्राकृतिकले धर्मी हुँदैन, प्राकृतिक रूपले चाहिँ धर्मी हुँदैन कोही पनि व्यक्ति। No one is righteous by nature. No one is righteous by nature. रोमी 10:10, रोमी 3:10 यही कुरालाई चाहिँ यहाँनिर बताउँछ कि there is no one righteous, even not even one. धर्मी कोही छैन भन्ने कुरा।
सो यो खण्डले चाहिँ एउटा कुरालाई चाहिँ नष्ट गर्दैछ, एउटा कुरालाई चाहिँ हटाउँदैछ, एउटा कुरालाई के गर्दैछ, तोड्ने काम गर्दैछ, एउटा कुरालाई नाश गर्ने काम गर्दैछ। त्यो चाहिँ के भन्दाखेरि मानव अभिमानलाई अथवा प्राइडलाई है डिस्ट्रोय गर्ने काम गर्दैछ, the human pride है। किनभने मानिसले चाहिँ आफै आफैलाई स्वधर्मी है, सेल्फ राइचियसनेस घोषणा गरिराखेको हुन्छ। मैले त असल काम गरेँ, म धर्मी हो, म राम्रो व्यक्ति भएर जिउँदैछु, म तीर्थयात्रा गर्छु, म यो गर्छु त्यो गर्छु होइन, मैले राम्रो कार्य गर्छु, म दान पुण्य गर्छु अथवा होइन भन्ने कुरा उसले आफै आफैलाई त्यो स्वधर्मी होइन, सेल्फ राइचियसनेस उसले घोषणा गरिराखेको हुन्छ। कतिपटक हामी विश्वासीहरूमा पनि त्यो स्वभाव, त्यो चरित्र है, एउटा फ्यारसीको चरित्र हामीले बोकिराखेको हुन्छौँ। मैले दशंश दिँदैछु, म धर्मको काम गर्दैछु होइन, राइचियसको काम गर्दैछु, धार्मिकताको काम गर्दैछु भन्ने कुरा, म चर्च जाँदैछु, सङ्गति जाँदैछु होइन, म गाली गलोज बोल्दैन है, म यो गर्दैन त्यो गर्दैन भन्ने खालको एउटा विचार लिएर हामी बसिराखेका हुन्छौँ। सो यो कुरालाई चाहिँ यो रोमी 3:10 चाहिँ यसलाई चाहिँ ब्रेक गर्दैछ, तोड्दैछ है। अनि एउटा चर्चमा सङ्गतिमा है उपस्थित भएर हामीलाई धर्मी बनाउँदैन है। हामी चर्च जाँदैमा, सङ्गति जाँदैमा होइन हामी धर्मी बनिँदैन। We cannot be a righteous है। गुड वर्क्सहरूले, असल कामहरूले पनि हामीलाई राइचियस बनाउँदैन। हाम्रो राम्रो कार्य, राम्रो काम होइन, पुण्यको कुराहरूले होइन, च्यारिटीको कुराहरूले होइन हामीलाई राइचस बनाउँदैन। हाम्रो धार्मिक पृष्ठभूमिले पनि हामीलाई धर्मी बनाउँदैन है। Religious background does not make us righteous. कतिपय हुन्छ नि, हाम्रो कतिजनाको स्वभाव त्यस्तो हुन्छ, मेरो बुवा आमा पास्टर हो है, उहाँ त प्रिस्ट हो, सेवा गर्ने व्यक्ति हो, उहाँ त धर्मी मानिस हो, सो म पनि धर्मी हो भन्ने खालको विचारहरू हुन्छ कतिजनाको है। मेरो सबै खानदानै धर्मी छ, मेरो पुस्तौँदेखि धार्मिक भएर कार्य गरिराखेको व्यक्ति हो, अनि त्यस कारणले म धर्मी छु। नो, हाम्रो ब्याकग्राउन्डले है, हाम्रो पृष्ठभूमिले हामीलाई धर्मी बनाउँदैन। बाइबलले हामीलाई बताउँछ कि हामी चाहिँ जन्मैदेखि सबै पापी छौँ भनेर। We are by birth all are sinners. भजनसंग्रह 105, ए, भजनसंग्रह 51:5 पदले यसरी भन्छ, साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ भनेर भन्दछ। फ्रम the mother's वुम, हामी आमाको गर्भदेखि नै पापी छौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई स्पष्ट गराउँछ है। अनि हामी रोमी 5:12 हेऱ्यौँ भने त्यहाँनिर यसरी लेखिएको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो भनेर भन्दछ।
Sorry, I can't do that.
So आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त यहाँनिर? हामीले उत्पत्ति 3:6 3 अध्यायमा गएर हेऱ्यौँ भने है, हाम्रो पुर्ख है अंश के भन्छ, हाम्रो पुर्खा होइन, हाम्रो आदम अनि हवाले उनीहरूले पाप गरे, परमेश्वरलाई अघि उनीहरूले डिसोबिडियन्ट गरेको कुरालाई हामी देख्छौँ, भेट्छौँ। Because of their disobedience, बिच किनकि उनीहरूको पापले गर्दाखेरि, उनीहरू पापमा फसेको कारणले गर्दाखेरि, उनीहरूले पापमा गिरेको कारणले गर्दाखेरि है, त्यो डिएनए पनि हामीमा के छ, स्टिल त्यो गइराखेको छ, कन्टिन्यू भइराखेको छ। सो आज हामीले बुझ्नुपर्ने कुरा, हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामी चाहिँ कसरी धर्मी छौँ त, किन धर्मी? अघि हाम्रो अजयले है, हाम्रो युथ पास्टर हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ ख्रीष्टको रगतले हामी धर्मी ठहरिएका छौँ भन्ने कुराहरू। धर्मी अथवा हामी राइचियसनेस चाहिँ हाम्रो कमाइले, हाम्रो गुड वर्क्सले, हाम्रो कार्यले हुने कुरा, पाउने कुरा होइन प्रियहरू। धार्मिकता अथवा भन्ने चाहिँ एउटा ख्रीष्टबाट पाउने उपहार हो। यो चाहिँ हामीले कमाउने कुरो होइन। धार्मिकता चाहिँ मान्छेले भन्छ है, म है हामी कतिवटा उसमा रिलिजनमा चाहिँ के कुरा गर्छ होइन, हामी चाहिँ म त्यो यो पुण्य गरेँ भने, म त्यो गरेँ भने चाहिँ हामी के गर्छौँ, हामी धर्मी हुन्छौँ भन्ने कुराहरू। धार्मिकता चाहिँ हामी कमाउने कुरो होइन। धार्मिकता चाहिँ हामीले पाउने उपहार, गिफ्ट हो, वरदान हो। Righteousness is gift in Christ. धार्मिकता चाहिँ ख्रीष्टमा एउटा वरदान हो, ख्रीष्टमा पाउँ। दोस्रो कोरिन्थी 5:21ले यसरी भन्छ, God made him who had no sin to be a sin for us, so that in him we might become the righteousness of God. किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। येशू ख्रीष्ट जो चाहिँ पाप रहित हुनुहुन्थ्यो, जो चाहिँ धर्मी हुनुहुन्थ्यो, तपाईँ र मलाई धर्मी बनाउनुको निम्ति हामीमा भएको पाप, हामीमा भएको सबै श्रापहरू, हामीमा भएको सबै किसिमका दोषहरू है, हामीमा भएका सबै किसिमका अनराइचियसनेसहरू, अधार्मिकताहरूलाई चाहिँ उहाँले लिनुभयो अनि हामीलाई सित्तैमा फ्रीमा है, कुनै मूल्य तिर्नु पर्दैन। हामीले धार्मिकता कमाउनुको लागि कुनै कार्य या कुनै काम गर्नु पर्दैन। उहाँले हामीलाई सित्तैमा एउटा उपहारको रूपमा हामीलाई दिनुभयो। He exchanged the great exchange उहाँले गर्नुभएको छ। एउटा महान आदर प्रदान या साट्ने काम भएको छ त्यहाँनिर। उहाँले हाम्रो सबै कुरा, हाम्रो अधर्म, हाम्रो पाप, हाम्रो सबै श्रापको कुराहरूलाई उहाँले लिनुभयो अनि त्यसको सट्टामा, त्यसको बदलामा उहाँले हामीलाई उहाँको आफ्नो धार्मिकता, उहाँको राइचियसनेस हामीलाई दिनुभएको छ। आमेन। Christ took our sin. ख्रीष्टले हाम्रो पाप लिनुभयो and we receive his righteousness. हामीले उहाँको धार्मिकतालाई प्राप्त गर्छौँ। धार्मिकता भनेको ख्रीष्टले हामीलाई दिनुभएको उपहार हो। यो हाम्रो योग्यता होइन, उहाँको कृपा हो। It's his mercy that we receive. We have a righteousness of Christ. यो चाहिँ केवल येशू ख्रीष्टको कृपाले आज तपाईँ र म हामी आफैलाई हामी धर्मी भन्न सक्छौँ। विथ the boldness, एउटा साहस साथ, एउटा जोस साथ है, अनि एउटा ठुलो विश्वास साथ, एउटा होइन हिम्मतको साथमा हामी भन्न सक्छौँ कि म चाहिँ के हो, धर्मी हो, म धर्मी छु, म धर्मी हो।
मेरो खुबीले, मेरो बलले, मेरो ताकतले या मेरो कमाइले, मैले गरेको पुण्यले, कार्यले होइन, तर क्रिस्टले मलाई उपहारको रूपमा दिनुभएको धार्मिकताको कारणले म धर्मी छु। आमेन। उहाँको बलिदानले, उहाँको क्रुसमा उहाँले गर्नुभएको बलिदानको कारणले, उहाँले बगाउनु भएको रगतको कारणले है, उहाँको मृत्युको कारणले, उहाँको पुनरुत्थानको कारणले आज तपाईँ र म धर्मी भएका छौँ। हामी धर्मी, हामी आफै आफैलाई धर्मी भन्न सक्छौँ। प्रिय, भजन संहिताको 92 भन्छ, the righteousness will flourish. धर्मी मानिस चाहिँ है खजुरको बोट जस्तै फस्टाउनेछ, लह लह हुनेछ। अनि त्यो कुरा चाहिँ तपाईँ र मलाई पनि आज लागू हुन्छ, किनभने हामी येशू क्रिस्टमा धर्मी भएका छौँ। हामी येशू क्रिस्टमा राइचस भएका छौँ। हामीले कुनै कमाइ गरेर, पुण्य गरेर, कार्य गरेर होइन, तर it is because of his mercy and his gift. आमेन। र दोस्रो पोइन्ट, अब हामीले थाहा पायौँ कि हामी कसरी चाहिँ राइचस भएको छौँ, धर्मी चाहिँ को हो भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ, जान्यौँ है। र अब हामी दोस्रो पोइन्ट हेर्नेछौँ, the righteous flourish like a palm tree. धर्मी चाहिँ खजुरको रुख जस्तै फस्टाउने छन् अथवा छ। तपाईँ र म आज चाहिँ हामी त्यो खजुरको रुख जस्तै है फस्टाउने, फलदायी बन्ने, फ्रुटफुल बन्ने व्यक्तिहरू हौँ। अनि यो खण्डलाई अध्ययन गर्दै जाँदाखेरि एउटा प्रश्न उठ्छ है, why did God choose palm tree? परमेश्वरले किन चाहिँ यो खजुरको बोटलाई चाहिँ चुन्नुभयो होला है? अलिकता हामीले यसलाई बुझ्ने कोसिस गर्नेछौँ। अनि यहाँनिर पाम ट्रीको, खजुरको रुखको विशेषताहरूलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी यो यस्तो कुराहरू हामी भेट्छौँ। खजुरको रुख चाहिँ एउटा मरुभूमिमा, डेजर्टमा है उम्रिन्छ। तपाईँहरू साइप्रसतिर हुनुहुन्छ सायद, I don't know कस्तो छ साइप्रस, म गएको छुइनँ है। अरबियामा त प्राय डेजर्ट छ, अनि I think साइप्रसतिर पनि कता कता होला है, I don't know, तपाईँहरूलाई थाहा छ खजुरको रुख। It's in a dry places, प्रायः जसो रेगिस्तानमा होइन, खरा जमिनमा, भूमिमा हुन्छ। तर त्यहाँ भए तापनि उसले आफ्नो ऋतुमा, आफ्नो सिजनमा उसले फुल फुल्छ उसको, अनि उसले फल फलाउँछ है। अनि अर्को कुरा चाहिँ के भन्छ भन्दाखेरि विथस्ट्यान्ड अन स्ट्रङ विन्ड्स, ऊ चाहिँ तेज हावा, तुफान, विभिन्न किसिमको आँधी है, हुरीहरूमा पनि ऊ स्ट्रङ भएर त्यस्तो कुराहरूको सामना गर्छ। स्ट्यान्ड स्ट्रङ है, स्थिर भएर चाहिँ अडिरहन्छ, खडा रहन्छ। तेस्रो कुरा चाहिँ उसको विशेषतालाई हेर्ने हो भने यो रुखको, खजुरको रुखको विशेषतालाई हेर्ने तेस्रो कुरा चाहिँ उसले सधैँ नै एउटा असल मिठो फल फलाउँछ। आज परमेश्वरले तपाईँ र मलाई खजुरको बोटको रूपमा हेर्न चाहनुहुन्छ, हेर्नुहुन्छ कि हामी खजुरको रुख जस्तै है हाम्रो रुखो जीवन भएर हामी एउटा विश्वासी जीवन जिउँदै गर्दाखेरि है, हामी एउटा रुखो जीवन जिउँदै गर्दाखेरि पनि है, मरुभूमि जस्तो ठाउँमा है हिँड्दै गर्दाखेरि पनि के स्टिल हामी एउटा फलदायी बन्दैछौँ? आँधी भेरी तुफान आउँदै गर्दा, समस्याहरू आउँदै गर्दा, परिस्थितिहरू आउँदै गर्दा है, बाधाहरू आउँदै गर्दा, चुनौतीहरू आउँदै गर्दा, किसिम किसिमको भनाइ खेदोहरू आउँदै गर्दा के हामी एकदमै बलियो भएर, अडिग भएर हामी हाम्रो विश्वासमा अडिएर बसिरहेका छौँ?
परमेश्वरले हामीलाई एउटा खजुरको रुखको रूप समान हेर्दै हुनुहुन्छ। के हामीले त्यो अवस्था भएर जाँदै गर्दाखेरि हामीले असल फल फलाउँदैछौँ, पवित्र आत्माको फल फलाउँदैछौँ? Are we bearing the fruit of the Holy Spirit? के हामीमा पवित्र आत्माको गुण, क्रिस्टको चरित्र, क्रिस्टको स्वभाव, पवित्र आत्माको ती फलहरू हाम्रो जीवनमा देखिँदैछ, फल्दैछ, या हामी गनगनको जीवन जिराखेको छौँ, या हामी है दिन दिनै हामी गनगन गरिराखेको छौँ? परिस्थिति आउँदाखेरि है मलाई त क्रिस्चियनिटी फापेन, है इसाई जीवन फापेन, साह्रो पर्यो, गाह्रो भयो, बित्थामा म यस क्रिस्चियनिटीमा लागेछु है भनेर हामी सोच्दैछौँ। मलाई एउटा पोइन्ट भन्नु मन लाग्यो, सत्य मलाई याद आइहाल्यो है। मैले अहिले अध्ययन गर्दै गरेको एकजना हाम्रो लेक्चररले, कतिले चिन्नुहुन्छ चिन्नुहुन्न तपाईँहरूले, हाम्रो यता सिलगढीको एल्डर जसवा प्रधान भन्नेले अहिले हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि उहाँले एउटा कुरा अस्ति राख्दै हुनुहुन्थ्यो, रिलिजन र गस्पेलको भिन्नता फरक। धर्मले चाहिँ भन्छ मैले गल्ती गरेँ, मैले पाप गरेँ, अब मेरो बाउले मलाई मार्छ। धर्मले चाहिँ के भन्छ? मैले गल्ती गरेँ, मैले पाप गरेँ, मेरो बाउले मलाई मार्छ। तर सुसमाचारले चाहिँ के भन्छ? सुसमाचारले चाहिँ भन्छ मैले गल्ती गरेँ, मैले भुल गरेँ, तर मेरो बुवाले मलाई सम्हाल्नुहुन्छ, मलाई क्षमा गर्नुहुन्छ, मलाई टेक केयर गर्नुहुन्छ, मलाई बनाउनुहुन्छ, मलाई निर्माण गर्नुहुन्छ भनेर भन्छ। सो आज हामी एज अ क्रिस्चियन्स, इसाईहरू, हामी कस्तो खालको जीवन जिराखेको छौँ प्रिय? त्यो चाहिँ मेरो प्रश्न आज है। हामी एउटा धर्मको रूपमा, हामी एउटा धर्म पालन गर्ने, एउटा धर्म मानेर, हामी एउटा क्रिस्चियनिटी मानेर हामी हिँडिराखेका छौँ कि अनि बेला बेलामा ए मैले भुल गरेँ, मैले गल्ती गरेँ, अब मलाई परमेश्वरले दण्ड दिनुहुन्छ, परमेश्वरले मलाई है मेरो काममा, मेरो यस्तोमा मैले केही भुल गरेँ, केही बिग्रिँदै गयो, अथवा है जब गयो या कुनै काम बिग्रियो होइन, कसैसँग सम्बन्ध केही भयो, केही समस्या आयो, ए मैले पाप गरेको कारणले, मैले भुल गरेको कारणले यस्तो भयो त्यस्तो भयो भन्ने खालको हामी गुनासो गर्दैछौँ। त्यो खालको मेन्टालिटी लिएर हामी जिउँदैछौँ। या फिर हामी यो कुरालाई हामी भन्दैछौँ, मेरो परमेश्वर अनुग्रही हुनुहुन्छ, मेरो परमेश्वर कृपालु हुनुहुन्छ, He is always forgives me, He take cares me, He loves me. उहाँले मलाई प्रेम गर्नुहुन्छ, मलाई वास्ता गर्नुहुन्छ, मलाई दण्ड दिनुहुन्न। यदि उहाँले दण्ड दिनुहुन्थ्यो भने चाहिँ उहाँ क्रिस्ट येशू क्रुसमा मर्नु आवश्यक पनि थिएन प्रिय। If he wants to punish us, उहाँले यदि हामीलाई दण्ड नै दिने थियो, हाम्रो पापको दण्ड नै दिने थियो, हामीले गरेको भुल गल्तीको उहाँले दण्ड नै हामीलाई दिनुहुन्थ्यो, दिनु पर्ने हो भने चाहिँ क्रिस्ट येशू क्रुसमा मर्नुपर्ने आवश्यक थिएन। तपाईँ र मलाई धर्मी बनाउनुको लागि, तपाईँ र मलाई राइचस बनाउनुको लागि, आफ्नो सन्तान बनाउनुको लागि, उहाँसँग सम्बन्धमा जोड्नुको लागि उहाँ क्रुसमा बलिदान हुनुपर्ने थिएन। He could have straightly judged us. उहाँले सिधै हामीलाई न्याय गर्न सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन, किनभने उहाँ चाहिँ हाम्रो परमेश्वर पिता हुनुहुन्छ। ओके, हामी अगाडि बढ्नेछौँ। सो खजुरको रुख कठिन परिस्थितिमा पनि फस्टाउँछ है। Palm tree flourish even in a difficult condition, difficult times. अनि आज तपाईँ र म पनि है, जस्तो सुकै परिस्थिति, जस्तो सुकै कठिन परिस्थितिहरू किन नहोस्, हामी फ्लरिस हुनुपर्छ, हामी फस्टाउनुपर्छ क्रिस्टको चरित्रमा, क्रिस्टको स्वभावमा, परमेश्वरको वचनमा, पवित्र आत्माको फलमा, पवित्र आत्माले भरिएर हामी फ्लरिस हुनुपर्छ। आमेन। र हामीले सिमिलर खण्डलाई हामीले हेऱ्यौँ भने भजनसंग्रह १:३ हामी देख्छौँ, त्यो खोलाको किनारामा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ, त्यसमा त्यो सफल हुन्छ। खोलाको किनारामा रोपेको बोट जस्तै है। यहाँनिर दुईवटा बोटको कुरा म गर्दैछु। एउटा हामी खजुरको कुरा, रुखको एउटा कुरा गऱ्यौँ र अर्को चाहिँ खोलाको किनारामा रोपेको बोट। यो कस्तो खालको बोट हो, कुन बोट हो है, बाइबलले हामीलाई बताउँदैन, तर it has a purpose, यसको चाहिँ उद्देश्य छ। यो सधैँ नै के छ, हरियो छ। अनि यो चाहिँ एउटा मुहानसँग, एउटा पानीसँग है, एउटा रिभरसँग कनेक्टेड छ। अनि यसले चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरि, are we connected to God? Are we connected to Jesus? Are we connected to Word of God? Are we connected to a Holy Spirit? हामी कतिको कनेक्टेड छौँ, कतिको हामी जरा गाडिएको छौँ। यो बोट जस्तै, यो खोलाको किनारमा रोपेको बोट जस्तै हामी कति रोपिएको छौँ। यर्मिया 17:8 पनि यसरी भन्छ, it does not fear when it heat comes. मैले नेपालीमा यहाँ पुरै पढ्न चाहन्छु। त्यो पानीको किनारमा रोपेको खजुर रुख जस्तो हो, सरी, किनारामा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनाराहरूसम्म फिजेको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरिया हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। हालेलुया, आमेन। आज यो वचन चाहिँ हामी हरेक विश्वासीहरूको लागि, हरेक क्रिस्टको रगतले किनिएको, क्रिस्टको है, क्रिस्टलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनेर आफ्नो जीवनमा स्वीकारेको हरेक व्यक्तिमा लागू हुन्छ यो कुरा चाहिँ। हाम्रो रोपाई, हाम्रो जीवनको रोपाई, हाम्रो आत्माको रोपाई कहाँ छ, कस्तो ठाउँमा हामी रोप्दैछौँ, हामीले ख्याल गर्नुपर्ने कुराहरू छन् है। म अब छिटो छिटो जाने, सायद मेरो सधैँ छ होला। एउटा आत्मिक सत्य कुरा, आत्मिक सत्य, spiritual truth, righteous are not remove from the problems. धर्मीहरू चाहिँ समस्याहरूबाट हटिँदैन अथवा हटाइँदैन। समस्या चाहिँ धर्मीहरूको लागि नै हो। तब मात्रै हामी को हौँ भन्ने कुराको प्रमाण थाहा हुन्छ है। परमेश्वरले एउटा नाम दिएको व्यक्ति, परमेश्वरले नै है मेरो के भन्छ, म अय्यूब जस्तो धर्मी चाहिँ को छ भनेर उहाँले भनेर घोषणा गर्नुभएको व्यक्ति, राइचस म्यान है, लाई त है उसको जीवनमा कति साह्रो कठिनाइहरू, कति साह्रो है विपत्तिहरू आयो होइन। हामी त क्रिस्टमा नयाँ नियमको व्यक्तिहरू हामीलाई आउँदैन भन्ने कतिको मेन्टालिटी हुन्छ। क्रिस्टियानिटी अथवा क्रिस्टमा जिउनेहरूको लागि चाहिँ सुख शान्ति फिजिकली है खोज्नु चाहिँ यो एउटा स्वाभाविक विचार मलाई लाग्छ। किनभने सुरुको मण्डलीलाई हामीले हेऱ्यौँ भने उनीहरू सबैजना सतावटमा गएर हरेक है सुरुदेखि लिएर अझ पनि हामी सतावटमै कति मण्डलीलाई सतावट भइराखेको छ।
अनि कतिजनाको विचार हुन्छ क्रिस्टमा आएपछि त मलाई समस्या भयो, फापेन, यो भयो, त्यो भयो। हामी को हो भन्ने हाम्रो चिनारी चाहिँ जब समस्या आउँछ, जब परिस्थिति आउँछ, जब दुःख कष्ट पीडा आउँछ, तब मात्र हामीलाई थाहा हुन्छ कि who we are in Christ. हामी यीशु क्रिस्टमा को हौँ भन्ने कुराको प्रमाण त्यहाँनिर थाहा हुन्छ। यदि हामी यीशु क्रिस्टमा गाँसिएको छौँ, यीशु क्रिस्टको वचनमा हामी जडा गाडिएको छौँ, the supplies is from God. परमेश्वरबाट हामी त्यो मुहानबाट हामीलाई सप्लाई भइराखेको छ भने नि जस्तो सुकै आँधी तुफान, जस्तो सुकै हुरी बतास किन नआओस्, हामीलाई फरक पर्दैन। यो खण्डले भजनसंग्रह 1:3 भन्छ है कि उसले आफ्नो ऋतुमा फल दिन्छ। It gives in season. तर सिजनभन्दा अगाडि उसलाई धेरै कुराको सामना गर्नुपर्ने हुन्छ। उसले पानी झरीको सामना गर्नुपर्ने हुन्छ, हुरी बतासको सामना गर्नुपर्ने हुन्छ, भल पहिरोको सामना गर्नुपर्ने हुन्छ। हामीलाई थाहा छ मत्ती 7:24 गएर हेरौँ, प्रभु यीशुले एउटा उखान दृष्टान्त भन्नुहुन्छ है, बुद्धिमानी र निर्बुद्धिमान मानिसले घर आफ्नो जग बसालेको कुरा त्यहाँ हामी देख्छौँ। तर उहाँले भन्नुभयो जसले मेरो वचन सुन्छ। आज हामीले वचन कतिको पालन गर्दछ, कतिको सुन्दैछौँ, कुन कुरामा हामी भरोसा गर्दैछौँ? हामी एभ्री सन्डे चर्चमा या फेरि फेलोसिपमा हामी भरोसा राखेका छौँ कि हाम्रो व्यक्तिगत सम्बन्ध प्रभुको वचनमा छ? हामीले याद गर्नुपर्ने कुराहरू छ। र म अब काटसाट गर्दै जान्छु। I think म समय छैन होला। कति समयसम्म बोल्नुपर्ने मैले कसैले भनिदिनुहुन्छ कति समय छ मेरोमा? सो त्यही अनुसार म अगाडि बढ्छु।
40 मिनटसम्म बोल्न सक्नुहुन्छ गुरुबा।
अझै 40 मिनट त होइन होला?
टोटलीमा चाहिँ अब हुन्छ।
ओके, अझै कति छ, कति छ मेरोमा?
अझै तपाईँले मजाले 20 मिनट जति बोल्न सक्नुहुन्छ।
ओके, हुन्छ, धन्यवाद। हुन्छ, thank you. So म सक्न सक्नै आँटेको छु। हुन्छ, धन्यवाद। I think I will cover it in 20 minutes है। म 20 मिनटमा कभर गर्नेछु। सो अब तेस्रो पोइन्ट चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि rooted by the Holy Spirit, हामी पवित्र आत्माद्वारा चाहिँ जडा गाडिएको हुनुपर्छ। हामीले सुनेका छौँ वचनमा जडा गाडिएको, सायद यो सबैको लागि नयाँ पनि होला है, पवित्र आत्मा चाहिँ कसरी जडा गाडिएको हुनुपर्छ भनेर, होइन? अनि हामी पवित्र आत्मामा भिजेको हुनुपर्छ। अनि वाटर सिम्बलाइज होली स्पिरिट, पानीले चाहिँ एउटा पवित्र आत्माको प्रतीकलाई देखाउँछ। हामीले धर्मशास्त्र अथवा बाइबलको सबै वचनहरूमा, खण्डमा, स्क्रिप्चरमा हेऱ्यौँ भने वाटर्स, पानीलाई चाहिँ लाइफको बारेमा बताइराखेको हुन्छ। अनि यूहन्ना हामीले 7:37 र 37देखि 39सम्म त्यहाँ हेऱ्यौँ भने चाहिँ यसरी लेखिएको छ, out of his heart will flow the rivers of living water है, त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किनेछ भनेर प्रभुले भन्दै हुनुहुन्छ। अनि यो चाहिँ येशू क्रिस्टले चाहिँ एउटा पवित्र आत्माको है बारेमा उहाँले यो भन्दै हुनुहुन्छ। अनि धार्मिकताको शक्ति अथवा धर्मीको शक्ति चाहिँ मानवीय प्रयास चाहिँ होइन। हामी एउटा धर्मी व्यक्ति बन्नुको लागि चाहिँ हाम्रो मानवको प्रयास होइन, तर पवित्र आत्माको निरन्तर काम हो है। The Holy Spirit continues works in us to live a righteous life. हामीले प्रभु येशू क्रिस्टबाट धार्मिकताको उपहार पाइसकेका छौँ, तर त्यो धार्मिकतालाई बचाइराख्ने, त्यो धार्मिकतालाई जोगाइराख्ने, त्यो धार्मिकतालाई निरन्तर गराइराख्ने चाहिँ पवित्र आत्माको काम हो। सो पवित्र आत्मालाई हामीले त्यो ठाउँ दिनुपर्छ, त्यो जग्गा दिनुपर्छ, त्यो प्लेस हामीले त्यो है उहाँलाई त्यो प्लेस दिनुपर्छ, ताकि उहाँले हामीमा त्यो धार्मिकताको फलहरू, धार्मिकताको कामहरू हामीमा गरि नै रहनु।
अनि रोमी 14:17 भन्छ है, the kingdom of God is righteousness, peace and joy in the Holy Spirit. परमेश्वरको राज्य चाहिँ धार्मिकता, शान्ति, आनन्द पवित्र आत्मामा छ भन्ने कुराहरू हामी देख्छौँ। यो चाहिँ परमेश्वरले आपूर्ति गर्न बन्द गर्नुभएको छैन, अथवा not because God stop supplying, उहाँले आफ्नो पवित्र आत्माको अथवा आफ्नो कार्य उहाँले सप्लाई बन्द गरेको होइन। It is because believers stop drinking, अथवा किनभने विश्वासीहरूले वचन पिउन छोडेको छन्। अब वचन चाहिँ कसरी पिउने भन्ने कुरा फेरि नयाँ कुरा तपाईँहरूलाई लाग्ला है। अनि परमेश्वरको वचन कसरी पिउने? वचन त सुन्ने कुरा हो है, सुनाइबाट विश्वास आउँछ भने यो पिउने कुरा चाहिँ कहाँबाट आयो भन्ने नयाँ कुरा हुन सक्छ। अनि हामीलाई प्रभुले धेरै ठाउँहरूमा यो कुरालाई भन्नुभएको छ, म चाहिँ जिउँदो पानीको मुहान हुँ भन्ने कुरा। अनि हामीले यूहन्ना 4:10 र 14मा गएर 4:10-14मा हेऱ्यौँ भने समारी स्त्रीसँग उहाँ वार्तालाप गर्दै गर्दाखेरि उहाँले भन्नुभएको छ, तिमीलाई यदि थाहा हुन्थ्यो कि यो पानी तिमीले कसलाई दिँदैछौ, अनि मैले तिमीलाई जिउँदो पानी दिन्छु, जुन पानी तिमी पिउँछौ त्यो पानी चाहिँ मैले दिन्छु, त्यो पानीलाई कहिल्यै पनि तिमी तिर्खाउने छैनौ भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्छ। So he's talking about his word, उहाँको वचनको बारेमा उहाँले बोल्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। अनि हामी यूहन्ना 1:1 हामी हेऱ्यौँ भने है, आदिमा परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वर वचन हुनुहुन्थ्यो भन्ने कुरा हामी देख्छौँ। अनि 14 पदमा गएर हामी देख्छौँ कि वचन चाहिँ देहधारी हुनुभयो र हामी बिचमा बास गर्नुभयो भन्ने कुरा हो। So Jesus is the word of God. प्रभु येशू नै परमेश्वरको वचन हुनुहुन्छ। अनि प्रभु येशूको वचनलाई हामीले मनन गर्दैनौँ, यदि उहाँको वचनमा हामी अडिँदैनौँ, उहाँको वचनमा हामी स्ट्यान्ड हुँदैनौँ, उहाँको वचनमाथि हामी डिपेन्डेन्ट हुँदैनौँ भने चाहिँ है हामीले पिएको हुँदैनौँ। आज त्यो वचन चाहिँ हामीले पिउनुपर्छ। पानी जस्तै हामीले तिनवटा पानी इसेन्सियल हो हाम्रो जीवनको लागि है। हामी पानी पिएनौँ भने हामी कति दिनसम्म बाँच्न सक्छौँ होला है? हाम्रो बडीमा पानी सक्यो भने हामी डिहाइड्रेट हुन्छौँ। हामीलाई पानी नेसेसरी छ हाम्रो शरीरको लागि है। त्यसरी नै हाम्रो आत्माको लागि वचन हाम्रो इसेन्सियल हो, हामीलाई नेसेसरी छ। त्यस कारणले वचनमा हामी दिन रात मनन गर्नुपर्छ। वचन सुनेर मात्रै, यसो एक दिन सेवामा आएर सुनेर मात्रै न, व्यक्तिगत जीवन हाम्रो पर्सनल लाइफमा हामीले वचनलाई मेडिटेट गर्नुपर्छ। तब मात्र जब हामी वचन मेडिटेट गर्छौँ, त्यो वचन हामी भित्र है त्यसले काम गर्नु थाल्छ, वचन हामी भित्र जान्छ। अनि त्यो पवित्र आत्माले अनि त्यो वचनलाई लिएर उहाँले हामीलाई फ्रुटफुल फ्लरिस गराउनुहुन्छ। ओके, म फोर्थ पोइन्ट, अन्तिम पोइन्टमा आउँदैछु है। पवित्र आत्मासँगको सम्बन्धको है सम्बन्ध चाहिँ हामीले जोगाइराख्नुपर्छ। र फोर्थ पोइन्ट, लास्ट पोइन्ट म भनेर अन्त गर्दैछु है। Planted in the house of the Lord, प्रभुको भवनमा रोपिएको हुनुपर्छ है हामी। अनि हामीले 92 भजनसंग्रह 92:13 हामी हेऱ्यौँ भने planted in the house of the Lord भन्ने कुरालाई हामी देख्छौँ, परमप्रभुको भवनमा रोपिएको भन्ने कुराहरू। अनि हाउस अफ the lord मतलब यसको परमेश्वरको परमप्रभुको भवनको अर्थ चाहिँ के हो भने it's gods presence, प्रभुको उपस्थिति, परमेश्वरको उपस्थितिलाई देखाउँछ। अनि दोस्रो कुरा चाहिँ परमेश्वरको फेलोसिपलाई है, उहाँसँगको सम्बन्धलाई अनि हाम्रो सङ्गतिलाई देखाउँछ है। हामी परमेश्वरको प्रेजेन्समा, उपस्थितिमा हामी सधैँ हुनुपर्छ। त्यसपछि हामी फेलोसिपमा हामी सधैँ कनेक्टेड रहनुपर्छ। अनि गड्स डुवेलिङ प्लेस अथवा परमेश्वरको बस्ने ठाउँ, उहाँको डुवेलिङ प्लेस, त्यो चाहिँ तपाईँ र हामी हो है। कोरिन्थीमा भन्दछ कि है हामी चाहिँ परमेश्वरको के हो, मन्दिर हो है। God has to dwell in our life, हामीमा बास गर्ने, हामी त्यो ठाउँ, त्यो हामीले आफ्नो जीवनलाई त्यो डुवेलिङ प्लेस, परमेश्वरको डुवेलिङ प्लेसलाई हामी है बनाउनुपर्छ। भजनसङ्ग्रह एक सौ सरी भजनसङ्ग्रह 27:4 भन्छ, that I may dwell in the house of the Lord all the days of my life. एउटै कुराको म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। एउटा धर्मी मानिस, एउटा राइचस मानिस सधैँ नै परमप्रभुको भवनमा, उहाँको उपस्थितिमा, उहाँको वचनमा, उहाँसँग रहने, उहाँको फेलोसिपमा रहने काम गर्दछ। A tree flourish where it is planted. रुख कस्तो जग्गामा रोपिएको छ त्यस अनुसारको उसले फस्टाउँछ अथवा फल फलाउँछ अनि उसको चरित्रलाई देखा पर्छ, उसको स्वभाव देखा पर्छ। आज हामी कहाँ रोपिएको छौँ है, यो एउटा हाम्रो लागि प्रश्न हुनुपर्छ। Believers flourish where God is present. विश्वासीहरू चाहिँ तब फ्लरिस हुन्छ, तब फस्टाउँछ जहाँ चाहिँ परमेश्वरको उपस्थिति छ, जहाँ चाहिँ परमेश्वरको उपस्थिति छ त्यो ठाउँमा चाहिँ विश्वासीहरू है सधैँ नै के हुन्छ, फस्टाउँछ, they flourish. चर्चमा सङ्गति, चर्च सङ्गति जाने मात्र होइन, तर हामी परमेश्वरमा रोपिएको नै हो है। रोपिनु नै आशिष हो। We have to root it in God's word, in Holy Spirit, in Christ. The last. अनि बुढेसकालमा पनि हामी फलदायी बन्न सक्छौँ है। ओल्ड एज, कतिपल्ट ओल्ड एज भनेको चाहिँ है विकनेस, कमजोरीपनलाई देखाउँछ। बुढौली अथवा बुढेसकाल चाहिँ कमजोरी है, एउटा रिटायर भएको होइन, बेकार, युजलेस भएको कुरालाई देखाउँछ। तर परमेश्वरको वचनले भन्छ, संसारले त्यो कुरा भन्छ, संसारले त्यो कुरालाई है जोड दिन्छ भने, तर परमेश्वरको वचनले चाहिँ है ओल्ड एज चाहिँ बुढौलीपन चाहिँ फलदायी हो भन्छ, फलदायी, फ्रुटफुल भनेर बताउँछ। अनि ग्रे हेयर्स are testimony, एउटा फुलिएको कपाल चाहिँ के हो, गवाही, एउटा टेस्टमनी हो भनेर भन्छ। अनि सधैँ नै उयो है ताजा र हरिया रहन्छ। It's always green and fresh. यसको मतलब चाहिँ स्पिरिचुअली प्यासनेट रिमेन्स है। हामी एकदमै स्पिरिचुअली चाहिँ एउटा जोसले भरिएको हुनुपर्छ, आत्मिक जोसले भरिएको हुनुपर्छ है। फेथमा रिमेन भएको, स्ट्रङ है, हामी विश्वासमा एकदमै बलियो भएको कुरा देखाउँछ। अनि हाम्रो जीवनबाट परमेश्वरको महिमा भइरहेको कुरा देखाउँछ। शरीर बुढो हुन्छ तर आत्मा भने जवान नै रहन्छ है। हाम्रो शरीर भौतिक रूपमा बुढेसकालतिर ढल्दै जान्छ, तर हाम्रो आत्मा चाहिँ स्टिल रिमेन्स यङ। अनि लास्ट भजनसंग्रह 92:15 पदले भन्छ, they will declare the Lord is upright. The goal of flourishing is God's glory. घोषणा गर्छन् परमप्रभुको भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। आमेन। र म अन्तमा कन्क्लुजनमा धार्मिक यही कुरालाई राख्न चाहन्छु तपाईँहरूको बिचमा है। धार्मिकता क्रिस्ट मार्फत आउँछ, हाम्रो धार्मिकता चाहिँ क्रिस्टबाट आउँछ। अनि फस्टाउनु अथवा फ्लारिस हुनु चाहिँ पवित्र आत्माद्वारा आउँछ। अनि परमेश्वरको वचनमा रोपिएको कारणले हामी स्थिर भएर खडा हुन सक्छौँ। अनि फलदायी अन्तसम्म नै जारी रहन्छ है। बुढेसकालसम्म नै हामी फ्रुटफुल, फलदायी है रहन्छौँ। Faithfulness continue, fruitfulness continue till end है। अनि अन्तमा एउटा प्रश्न गरेर म प्रार्थना गर्नेछु है। अन्तिम प्रश्न चाहिँ के छ भन्दाखेरि, वेयर we are planted, हामी कहाँ रोपिएको छौँ? आज हाम्रो लागि एउटा प्रश्न हो।
हामी आफै आफूलाई यसो विचार गरेर हामी प्रश्न गरौँ, do I planted in God's word? Do I planted in Christ? Do I planted in Holy Spirit, in God's word, or where I am planted? यो चाहिँ हाम्रो लागि प्रश्न हो। What is feeding your root? तपाईँको जरालाई केले खुवाउँदैछ? What you feeding to your soul भन्नुको मतलब तपाईँको आत्मालाई, तपाईँको प्राणलाई चाहिँ के कुराले फिड गर्दै हुनुहुन्छ, के कुराले खुवाउँदै हुनुहुन्छ? A things of the world outside or परमेश्वरको वचन, परमेश्वरको है माथिका कुराले, स्वर्गको कुराले भर्दै हुनुहुन्छ। धर्मी चाहिँ सधैँ लहलह हुन्छन्, परमेश्वरमा रोपिएका सधैँ फलदायी हुन्छन्। आमेन। र हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। मैले मेरो वचनलाई म यतिमै राख्छु। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सेसनको लागि र यसरी प्रभु तपाईँका छोराछोरीहरूसँग आएर वचन बोल्ने, यसरी वचन राख्ने तपाईँले मलाई यो मौका अवसर दिनुभयो र म आशा गर्छु यहाँ आज जतिजना पनि है हामी 76 जना हामी यो जुममा छौँ अनि अरू अनलाइनमा हेर्दै हुनुहुन्छ होला। आजको वचन प्रभु यो मैले कतिवटा कुराहरू उहाँहरूलाई बुझाउन सकिनँ होला, तर पवित्र आत्मा म प्रार्थना गर्छु उहाँहरूलाई अझै गहिरो रेभलेसन्स, अझै गहिरो प्रकाश, अझै तपाईँ पवित्र आत्माले उहाँहरूलाई व्यक्तिगत रूपमा यसलाई बुझ्नमा तपाईँले सहायता गर्नुहोस्, उहाँहरूलाई बुझाउनुहोस् अनि उहाँहरूलाई अझै बलियो बनाउनुहोस्, अझै तपाईँले निर्माण गर्नुहोस्, तपाईँको वचनमा जडा गाड्नु, तपाईँमा अडिन, तपाईँ परमेश्वरमा रहेर जिउन अनि तपाईँको धार्मिकतालाई प्रभु एकदमै सम्हालिराख्नको लागि पवित्र आत्मालाई त्यो ठाउँ, त्यो जग्गा दिन तपाईँले हामी हरेकलाई सहायता गर्नुहोस् अनि हामी प्रार्थना गर्छौँ। यहाँ जोडिएका, जुममा जोडिनुभएका हरेक व्यक्तिको जीवनमा म तपाईँको अनुग्रहलाई बोल्दछु, म तपाईँको कृपालाई बोल्दछु, म तपाईँको आशिषलाई बोल्दछु, तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यलाई बोल्दछु। तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँको अनुग्रह उहाँमाथि सधैँ नै बनिरहेको होस्। धन्यवाद पिता तपाईँलाई सबै थोकको लागि, यो समय अनि यो सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिँदै यो छोटो बिन्ती प्रार्थना माग्दछु तपाईँको पुत्र ख्रीष्ट येशूको नाउँमा, आमेन, आमेन। हुन्छ, ओभर टु हाम्रो सञ्चालक भाइलाई। Thank you so much.
हुन्छ, धन्यवाद छ हाम्रो गुरुबालाई शक्तिशाली वचनको लागि। हामी सबैजनाले एकचोटि म्युट खोलेर हाम्रो पास्टर बालाई चाहिँ तालीले धन्यवाद दिउँ न त है। Hallelujah, praise the Lord.
हालेलुया।
मण्डली परिवार।
धन्यवाद हाम्रो पास्टर बुवालाई वचनको लागि।
हालेलुया, प्रभुलाई महिमा भएको होस्। धन्यवाद।
Hallelujah, praise the Lord.